नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2078 चैत 30 गते बुधबार अर्थात् 2022 अप्रिल 13 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। गाउँ र सहरको विकासलाई दिगो बनाउन आवश्यक छ मन्त्री कार्की। प्रधानमन्त्री देउवाले भने काठमाडौँको खाली जग्गा भूमाफियाले हडपे। 8 महिनामा भित्रियो 6 खर्ब 31 अर्ब रेमिटान्स। स्रोत नखुलेको भारतीय रुपैयाँ सहित 4 जना पक्राउ। मेलम्चीको पानी सुरुङमा पठाइयो, काठमाडौँ आइपुग्न 2 साता लाग्ने। शिक्षा मन्त्री पौडेल र क्यानडेली राजदूत मकाईबीच भेटवार्ता। सहरहरूको व्यवस्थापन गर्न सकिएको छैन नेता खनाल। सार्वजनिक जग्गा अतिक्रमण रोक्न ठूलो चुनौती मन्त्री झाँक्री। प्रधान सेनापति र भारतीय सेनाका लेफ्टिनेन्ट जनरल बीच भेटवार्ता। लमजुङमा 987 म्यादी प्रहरी छनौट। न्याय प्रशासनको हेलचेक्र्याइँले बालक गैरकानुनी थुनामा। जाली मुद्दा लाग्दैन भन्न सकिँदैन ओली। एक महानगर र एक उपमहानगरमा हाम्रो दाबी छ झलनाथ खनाल। प्रचण्डले भने स्थानीय चुनाव हाम्रो लागि लडाइँ हो, अरूका लागि चुनाव मात्रै हो। र मानव अङ्गसहित भारतीय नागरिक पक्राउ। अब सुन्नुहोस् पूरा समाचार। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समग्र अर्थतन्त्रको विकासका लागि ग्रामीण र सहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा जोड दिएका छन्। हिजो मंगलबार सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै मन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले सबै नागरिकको जीवनस्तर उकास्न मानवीय एवं प्राविधिक सञ्चालनको जडान गर्न आवश्यक रहेको पनि बताए। मन्त्री कार्कीले आजको युग सूचना र सञ्चारको युग भएको भन्दै यसले संसारलाई मानव जीवनमा कहिल्यै नभएको गतिमा परिवर्तन गरेको र बाँच्ने तरिकालाई असर गरिरहेको बताए। मन्त्री कार्कीले समाज बिस्तारै अनेकौं सपनाका कारण बस्तीहरू रित्तिँदै गएको र सहरमा बस्ने आकांक्षाले सहरलाई अव्यवस्थित बनाउँदै गएको बताए। उनले सहरीकरणका कारण अहिले भएको विकास पनि एकान्की हुन सक्ने अवस्था सिर्जना भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूका कब्जामा रहेको बताएका छन्। हिजो मंगलबार सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। उनले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाउँमा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताए। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने पनि बताए। उनले भने भूमाफियाहरूले जथाभावी ठाउँ ठाउँमा जग्गा हडप्दै आएका छन्, जसले पनि आफ्नो नाममा गरेका छन्। यसमा पनि ध्यान दिनुपर्नेछ, नत्र भोलि काठमाडौँका कुनै ठाउँ बाँकी हुने छैनन्। प्रधानमन्त्री देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताए। उनले फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले भने अहिले काठमाडौँमा जुन किसिमको फोहोर नै फोहोर छ, व्यवस्थापन भएको छैन, फोहोर थुप्रिएको छ। फोहोर व्यवस्थापन गर्न जरुरी छ। ग्यास निकाल्न सकिन्छ, बिजुली निकाल्न सकिन्छ। मैले आफैले देखेर आएको छु। धरानमा फोहोरका थुप्रोलाई व्यवस्थित गरेर बिजुली निकाल्ने सम्भावना छ। विदेशी राजदूतहरूले पनि हामी त्यसको लागि काम गर्न तयार छौँ भनेका छन्। प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। रेमिटान्स भित्रिने क्रममा सुधार आएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षमा 8 महिनासम्म 6 खर्ब 31 अर्ब 19 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.7% कमी हो। अघिल्लो महिना माघसम्म भने विप्रेषण अप्रवाह 4.1% घटेर 5 खर्ब 40 अर्ब 12 करोड रुपियाँ भित्रिएको थियो। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लगातार रेमिटान्स घट्ने क्रममा देखिएको थियो। 8 महिनासम्म आइपुग्दा भने रेमिटान्स बढ्ने संकेत देखिएको छ। यही अवस्थामा रेमिटान्स भित्रिने क्रम रहने हो भने चैत महिनामा रेमिटान्स थप बढ्ने देखिएको छ। विराटनगर महानगरपालिका 15 रानी सीमाबाट स्रोत नखुलेको 3,08,500 भारतीय रुपियाँसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरी बर्जु गाउँपालिका 1 बस्ने 38 वर्षीय सुरज ऋषिदेव, उनकै श्रीमती 38 वर्षीय शिव कुमारी ऋषिदेव, भारत सहरसा मानगढ ग्राम पञ्चायत बस्ने 29 वर्षीय विसुनदेव मुखिया र सोही ठाउँ बस्ने 27 वर्षीय अविनाश मुखिया रहेका छन्। सीमा प्रहरी चौकी रानीबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा सोमबार उनीहरूको साथबाट उक्त स्रोत नखुलेको भारतीय रुपैयाँसहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। मेलम्ची नदीको पानी पुनः सुरुङमा पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले हिजो मंगलबार 1 नम्बर डाइभर्सन गेटबाट पानी पठाएर 38 नम्बर गेट खोलेर उद्घाटन गरे। गत असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति पुगेको थियो। सरकारले यही चैत मसान्तभित्र पानी काठमाडौँ पुर्याउने घोषणा गरेको थियो। पानी पठाउन आज सुरु गरिए पनि काठमाडौँमा पानी उपलब्ध गराउन अझै 2 साता लाग्न सक्ने बताइएको छ। गत वर्ष चैत 17 गतेदेखि राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। वैशाखमा दोस्रो चरणमा गरेर राजधानीमा 17 करोड लिटर पानी वितरण थालिएको थियो। परीक्षणका लागि असार 1 गते मेलम्ची आयोजना विकास समितिले सुरुङमा पानी बन्द गरेको थियो। त्यसको भोलिपल्टै मेलम्ची नदीमा बाढी आएसँगै मेलम्चीको पानी वितरण प्रक्रिया अवरुद्ध बनेको थियो। सुरुङमा प्रति सेकेन्ड 265 लिटर पानी हालिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले बताएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र क्यानाडाका गैर आवासीय राजदूत क्यामेरन डिन मकाईसँग शिष्टाचार भेटवार्ता भएको छ। हिजो मंगलबार मन्त्रालयमा शैक्षिक विकासका लागि मन्त्री पौडेल र राजदूत मकाईबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्तामा मन्त्री पौडेलले सन् 1965 देखि कायम भएको दुई देशबीचको सम्बन्धलाई थप उचाइ दिँदै शैक्षिक क्षेत्रमा सहयोग गर्न क्यानाडा सरकारलाई आग्रह गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। त्यस क्रममा मन्त्री पौडेलले उच्च शिक्षा तथा प्राविधिक शिक्षाको क्षेत्रमा नेपालका विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रमको कोटा वृद्धि गरी आवश्यक जनशक्ति व्यवस्थापनमा सहयोग पुर्याउन आग्रह गरे। वर्षेनी 2 देखि 3 हजार विद्यार्थी क्यानाडामा उच्च शिक्षा तथा प्राविधिक शिक्षाका लागि जाने गरेका छन्। मन्त्री पौडेलले भने विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रमका कोटा वृद्धि भएमा विद्यार्थी र कर्मचारीले शैक्षिक लाभ लिई नेपालको लागि आवश्यक पर्ने उच्च दक्षता भएको जनशक्ति व्यवस्थापनमा सहयोग पुग्नेछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालमा सहरहरूको व्यवस्थापन गर्न नसकिएको बताएका छन्। हिजो मंगलबार सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै नेता खनालले यस्तो बताएका हुन्। उनले बढ्दो सहरीकरणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेमा गम्भीर भएर सोच्ने बेला आएको बताए। सम्मानित नेता खनालले अब सहर व्यवस्थित बनाउने नीति निर्माण गर्दा दीर्घकालीन रूपमा समस्या ननिम्त्याउने ढङ्गको ऐन तर्जुमा गर्नुपर्नेमा जोड दिए। नेता खनालले नेपालका केही स्थानहरूमा पुराना सहरहरू लुकेर रहेको भन्दै तिनको अनुसन्धान र खोजी हुन आवश्यक रहेको पनि बताएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सार्वजनिक जग्गा अतिक्रमण रोक्न ठूलो चुनौती भएको बताएकी छिन्। सार्वजनिक जग्गा अतिक्रमण हुने क्रम नरोकिएको भन्दै उनले चिन्ता व्यक्त गरिन्। अतिक्रमण हुँदा प्राकृतिक विपत्ति निम्तिएको अवस्थामा 200 जना मान्छेलाई आश्रय दिने ठाउँ नभएको पनि बताएकी छिन्। सहर पनि कुरूप भएको र एकीकृत सहरीकरणको योजना बनाएर कार्यान्वयन गर्न जरुरी रहेको उनको भनाइ छ। त्यसो नगरिए सहरी बस्न मात्र नभई देखाउन लायक पनि नहुने बताइन्। सोही कारण एकीकृत सहरीकरणको योजना बनाएर कार्यान्वयन गर्ने क्रममा सहरसँगै खानेपानी, ऊर्जा, सडक सञ्चार, गृह लगायतका मन्त्रालयबीच सहकार्य र समन्वय हुनुपर्ने मन्त्री झाँक्रीले बताएकी छिन्। प्रधान सेनापति प्रभुराम शर्मा र भारतीय सेनाका लेफ्टिनेन्ट जनरल प्रदीप चन्दन नैयरबीच भेटवार्ता भएको छ। हिजो मंगलबार जङ्गी अड्डामा भएको भेटवार्तामा दुई पक्षीय हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सेनाले जनाएको छ। यस किसिमको भेटघाटले दुई देशका सेनाबीच रहँदै आएको आपसी सम्बन्धलाई सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास पनि सेनाले लिएको छ। आगामी स्थानीय तह निर्वाचनका लागि लमजुङमा 1074 जना म्यादी प्रहरी छनौट भएका छन्। म्यादी प्रहरीमा आवेदन दिएका मध्ये लमजुङका लागि 987 र हिमाली जिल्ला मनाङका लागि 87 जना छनौट भएका हुन्। जिल्लामा म्यादी प्रहरीका लागि निर्धारित समय सीमाभित्र 2634 जनाले आवेदन दिएका थिए। सोमध्ये 396 जना महिला छन्। म्यादी प्रहरीका लागि लमजुङमा जिल्ला प्रहरी कार्यालय बेसी सहर, इलाका प्रहरी भोर्लेटार र इलाका प्रहरी कार्यालय भोटे ओडारबाट आवेदन लिएको थियो। स्थानीय तह निर्वाचनका लागि जिल्लामा 987को संख्यामा नै म्यादी प्रहरी आवश्यक पर्ने र सोही संख्यामा छनौट गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक जगदीश रेग्मीले बताएका छन्। संविधानले मौलिक हकमा भन्छ, कोही पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता हरण गरिने छैन। फौजदारी कानुनको सिद्धान्तले पनि भन्छ, कसैलाई एक मिनेट पनि गैर कानुनी रूपमा थुनामा राखिने छैन। तर सर्वोच्च अदालतले गैर कानुनी रूपमा थुनामा राखेको भन्दै थुनामुक्त गर्न प्रतिपक्षीकरणको आदेश दिएको 4 दिनसम्म पनि डोटीको सिलगढी स्थित बाल सुधार गृहमा रहेका एक बालक छुट्न सकेका छैनन्। सर्वोच्चका न्यायाधीशहरू प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले गत शुक्रबार बाल सुधार गृहमा रहेका परिवर्तित नाम थ दुईलाई थुनामुक्त गर्न आदेश दिएको थियो। उक्त आदेश बमोजिमको पत्र नपाएको भन्दै सुधार गृहले ती बालकलाई छोड्न मानेको छैन। सुधार गृहकी प्रमुख सानुमाया गुरुङले सर्वोच्च अदालतले थुनामुक्त गर्नु भनी दिएको आदेशको पत्र पाएपछि अभिभावकलाई बोलाएर बालक जिम्मा लगाउने बताएकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले जालझेल र षड्यन्त्र गरेर जाली मुद्दा लगाउन सक्ने आशंका व्यक्त गरेका छन्। जनताबाट नभई परमादेशबाट बनेको सरकार भएकाले गैर जिम्मेवारी सरकारको भर हुन नसक्ने टिप्पणी गरेका छन्। हिजो मंगलबार सङ्घर्षशील योद्धाहरू नामक पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अहिलेको समय पहिलाको जस्तो नभए पनि जालझेल र तिकडम गर्ने यस्तो सरकारबाट सचेत रहनुपर्ने बताए। समय त हिजोको जस्तो छैन, तर सरकार चाहिँ उसै बेलाको जस्तो छ। जालझेल तिकडम गर्ने खालको जनताबाट नआएको, परमादेशबाट आएको, जनताप्रति जिम्मेवार नभएको, गैर जिम्मेवारी भएको ओलीको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले एक महानगरपालिका र एक उपमहानगरपालिकामा दावी गरेको बताएका छन्। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले यस्तो बताएका हुन्। उनले महानगरपालिका र उपमहानगरपालिकाको चुनावी तालमेल केन्द्रबाटै टुङ्गो लाग्ने सहमति गठबन्धन दलमा भइसकेको पनि बताए। महानगर र उपमहानगरको चुनावी तालमेल भने तल्लो तहकै सहमतिका आधारमा हुने जानकारी दिँदै खनालले तालमेलको मोडालिटी भने केन्द्रले तय गर्ने बताए। केन्द्रले तालमेल कसरी गर्ने भन्ने बारेमा टुङ्गो लगाएपछि त्यसै अनुसार गठबन्धनको प्रदेश, जिल्ला र पालिका स्तरीय संयन्त्रले निर्णय गर्ने उनको भनाइ छ। उनले तोकिएकै समयमा स्थानीय तहको निर्वाचन हुने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्थानीय चुनाव माओवादीका लागि लडाईँ भए पनि अरूलाई चुनावका लागि चुनाव मात्रै भएको बताएका छन्। पार्टी प्रचार तथा प्रकाशन विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले प्रचारको भीषण आक्रमण थालेर चुनावमा लाग्न आग्रह गरे। यो चुनाव अरूका लागि चुनाव हो, हाम्रो लागि लडाईँ हो। प्रचण्डले भने अहिलेका परिवर्तनका उपलब्धि रक्षाका लागि माओवादीले चुनाव जित्नै पर्नेछ। संघीय लोकतान्त्रिक माओवादीले ल्याएको हो, त्यसको रक्षा गर्नै पर्नेछ। अरूलाई यो गए के हुन्छ, माओवादीले ल्याएको बेठिक थियो, गयो भन्ने हुन्छ। संघीय लोकतान्त्रिक व्यवस्थाको माया माओवादी बाहेक अरू कसैलाई नभएको प्रचण्डले बताएका छन्। विराटनगरबाट मानव अङ्गसहित एकजना भारतीय नागरिकलाई सशस्त्र प्रहरीले हिजो मंगलबार पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल बीओपी बोट आउट पोस्ट रानीका प्रहरी निरीक्षक प्रभात कुमार गौतम नेतृत्वको टोलीले भारत बिहारको पूर्णिया नगर पञ्चायतका 26 वर्षीय आदित्य सिन्हालाई बिहान 11:40 बजेतिर पक्राउ गरेको हो। सिन्हालाई नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 15 रानी नाकाको 1 नम्बर ढाडबाट पक्राउ गरिएको सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी राजकुमार लामिछानले जानकारी दिए। सिन्हाले भारततिर लैजाँदै गरेको अवस्थामा मानव खप्पर, बङ्गरा, घाँटी र हिपको हड्डी एक एकवटा, काँधको हड्डी 2वटा, खुट्टाको नली हड्डी 3वटा, हातको हड्डी 6वटा, करङ 7वटा, ढाड, औँला र कुर्कुच्चाको हड्डी 8-8वटा बरामद भएको एसपी लामिछानले बताए। उनका अनुसार रिक्सामा चढेर भारततिर जाँदै गरेको अवस्थामा सिन्हालाई पक्राउ गरिएको हो। शङ्का लागेर चेक जाँच गर्दा उनले कार्टुनभित्र प्याक गरेर लैजाँदै गरेको अवस्थामा मानिसको शरीरका अङ्गहरू बरामद भएको लामिछानेको भनाइ छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।